हामी हजुरहरूको अघि पछि जताततै छौँ, येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ पहिलो कुरा त। त्यस पछाडि हामी पनि छौँ र सधैँभरि हामी प्रार्थनामा याद गरिबस्छौँ। अघि नै राम्रो राम्रो गवाईहरू हामीले र इतिहासलाई पनि सुन्यौँ, यो चर्च कसरी सुरु भयो र यहाँसम्म परमेश्वरले लिएर आउनुभयो भनेर। हामी यो सबै कार्यको लागि यहाँ हामीले धेरै नामहरू पनि सुन्यौँ। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद, होइन, उहाँले गर्दा यो भएको छ। हामी परमेश्वरलाई हामी एकपटक साँच्चै नै हृदयदेखि नै ताली बजाएर हामी धन्यवाद दिन सक्छौँ। किन त भन्दाखेरि यदि परमेश्वरले गर्नु भएन भने यहाँ व्यक्तिले गरेर केही पनि कुरा हुनेवाला छैन। सबै कुरा परमेश्वरले गर्नुहुन्छ। त्यसै कारण यो धन्यवाद दिने कुरा पनि हो। एनिभर्सरी भनेको चाहिँ यो के रहेछ भन्दाखेरि, एनिभर्सरी भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो हाम्रो जीवनमा अहिलेसम्म भनेर त्यो कुरालाई सम्झेर धन्यवाद दिने कुरा हो। सँगै हामी मानिसहरूलाई पनि सम्झिन्छौँ। यहाँसम्म आइपुग्दाखेरि होइन, यो 13 वर्ष बित्दै गर्दाखेरि मलाई सम्झन मन लाग्यो। मैले पनि केही भनौँ न केही व्यक्तिहरूलाई मैले सम्झिरहेको थिएँ, म तपाईँलाई बताउने नै छु। त्योभन्दा अगाडि परमेश्वरको एउटा वचन पढौँ। पहिला उपदेशकको पुस्तक 7 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ है। उपदेशक 7:8 यस्तो लेखिएको छ, कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। त्यो अझ भन्ने शब्दले अझ बढी यसले चाहिँ जोड दिएको हामी पाउन सक्छौँ नि, होइन? अझ असल हुन्छ। धैर्य धारण गर्नु अहंकारी हुनुभन्दा असल हुन्छ। धैर्य धारण गर्नु अहंकारी हुनुभन्दा असल हुन्छ। अनि यो वचनले धेरै कुराहरू हाम्रो बीचमा व्यक्त गर्दछ। सुरुवाती चरणको कुरा गर्दाखेरि साँच्चै नै मलाई सम्झन मन लाग्यो हाम्रो नैना दिदीलाई, विशेष गरी हाम्रो चन्द्र मामाको, कान्छो मामाको दिदी, हाम्रो कमला बहिनीको मम्मी, त्यसरी हाम्रो रूपक सरका रूपकको सासू मम्मी, उहाँ र हामी एउटै मण्डलीमा थियौँ। थोरै म यो गवाई जस्तो, विशेष गरी यहाँ डक्ट्रिनका कुरा, शिक्षाका कुराहरू, वचनका सबै कुराहरू हाम्रो भाइ अनि कतिजनाको भाइ, कतिजनाको दाई, कतिजनाको छोरा रूपक, सरी के अरे पिटर पत्रुस हुनुहुन्छ, कतिजनाको यता हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ, पत्रुस हुनुहुन्छ होइन, पिटर हुनुहुन्छ, पास्टर पिटर हुनुहुन्छ। अनि उहाँले सिकाउनुहुन्छ होइन, यहाँसम्म सिकाएर लिएर आउनु पास्टर सुभाषको नाम हामीले धेरैचोटि सुन्यौँ, प्रभुलाई धन्यवाद होस्। त्यस पछाडि उहाँ आउनुभएको छ 4 वर्षको बाइबल कलेज सकेर उहाँले सिकाउनुहुन्छ। आज म तपाईँलाई त्यो त्यस्ता कुराहरू, धेरै डक्ट्रिनका कुराहरू सिकाउनुभन्दा पनि अलिकति उत्साह नै दिन चाहन्छु है। परमेश्वरले यसरी नै अगुवाई गर्दै हुनुहुन्छ। त्यसकारण हामीले हिजो पनि अलि अगाडि पनि कुरा गर्दै थियौँ, सायद एउटा सेसनै गर्दै पो जाउँ कि, कन्फरेन्स जस्तो, सेमिनार जस्तो गरौँ कि भन्ने जस्तो पनि हामीलाई लाग्दै थियो। तर पनि बाध्यताहरू आफ्ना ठाउँमा छन्, हजुरहरूको पनि समय छैन, हामी पनि पुग्नुपर्छ। त्यसै कारणले गर्दा सायद हामी यहाँ मलाई दिएको समय त अघि नै भन्नुभयो आधी घन्टा, अनि त्यस पछाडि फेरि मलाई रूपक सरले दिनुभएको छ, तपाईँले परमेश्वरले जसरी अगुवाई गर्नुहुन्छ त्यहाँसम्म पनि भन्नुभएको छ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले 2 घन्टा सुन्नुहुनेछ, किनभने आजको दिन यसै उसै हामीले परमेश्वरमा अर्पण गरेकै हो। हामी समय सबै मिलाएर आएकै छौँ, धेरै कुरातिर हामी ध्यान दिने छैनौँ। परमेश्वरको वचन र यो सेवकाईलाई परमेश्वरले कसरी त होइन, यो वचन अहिले भर्खरै पढ्यौँ नि, कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। हेर्नुहोस् त, परमेश्वरले कसरी गर्दै हुनुहुन्छ त, यो कुरालाई हामीले थाहा पाउन आवश्यक छ। र एकपटक हाम्रो पास्टर पिटरलाई थाहा त सिक्यो क्या, उहाँलाई पनि लगाइदिनुपर्छ कि जस्तो लाग्छ, अगाडि आइदिनुहोस् न है। उहाँलाई छुट्यो नि त होइन, सबैलाई लगाउनको लागि उहाँले नाम अनाउन्स गर्नुभयो, उहाँलाई पनि त लाउनु पर्यो नि। धेरैजनालाई लाउन पाऊँ 14औं वार्षिक उत्सवमा, 18औं वार्षिक उत्सवमा, 20औं वार्षिक उत्सवमा। मैले सम्झिँदै थिएँ कि हामी एउटा मण्डलीमा थियौँ, अनि एकपटक हामी सपनालाई, दर्शनलाई बढी भरोसा त गर्दैनौँ, तर दर्शन भनेको एउटा जीवित, हामी यसरी काम गरौँ भन्ने कुरालाई हामी एउटा लक्ष्यसहित अगाडि त बढ्छौँ। तर परमेश्वरले मलाई जुन मण्डलीमा सेवकाई गर्दै थियौँ ग्रेटर ग्रेसमा हुनुभन्दा अगाडि, त्यहाँनिर एउटा सपना देखाउनु भयो। बारम्बार त्यो सपना आयो। त्यो सपना के थियो भने आकाशबाट 100का नोटहरू, 500 1000 आइदिएको पनि हुन्थ्यो नि, 100का नोटहरू, त्यसपछि गएर 50का नोटहरू, त्यसपछि 20का नोटहरू बारम्बार आए। पहिलो रातको सपनामा पनि त्यस्तै भयो। त्यसपछि दोस्रो रात पनि के यो के हो के हो भनिरहेको थिएँ मैले। त्यसपछि केही समयको बादमा पछि फेरि त्यही सपना आयो, त्यही सपना आयो। म चाहिँ टिप्दो रहेछु, रमाएर टक्क राख्दो रहेछु, फिटी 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 गर्दै आउँदो रहेछ माथिबाट। अनि फेरि केही समय, केही हप्ता पछाडि त्यही कुरा आयो। थुप्रै पैसा भइसक्यो मेरो त, बगलीमा ब्याउजेर हेर्दा त छैन, तर बारम्बार 4-5 पटकसम्म एउटै कुरा आइसकेपछि मैले प्रार्थना गरेँ, प्रभु यो के हो भनेर। जब प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई मनमा त्यो कुरा हालिदिनु भयो कि तिमीले चाहिँ, त्यतिखेर म जुन मण्डलीमा थिएँ र अर्को एउटा संस्थामा काम गर्दै थिएँ, कि यो देशको कुना कुनामा मण्डलीहरू स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई स्पष्ट हृदयमा, त्यो मनमा त्यो कुरा थाहा भयो। त्यसपछि प्रार्थना गर्दै थिएँ, त्यही समय पछाडि हाम्रो नैना दिदीसँग भेटघाट भयो। उहाँ पनि कुनै ठाउँमा विश्वास गरेर ग्रहण गरेर त्यहाँ आइपुग्नु भएको थियो। अनि हाम्रो भेट भयो, अनि हामी प्रार्थना गर्दै गयौँ, ओहो हामी एकै ठाउँको रहेछौँ भन्दै गयौँ। त्यो कुराले पनि हामी नजिक भयौँ, दुःख सुख सबै कुराहरू अगाडि बढ्दै गयौँ। त्यस पछाडि उहाँले कुरा गर्नुभयो, मेरो माइती गाउँमा हाम्रो ठाउँमा पनि चर्च हुनुपर्छ, सुसमाचार लानुपर्छ भनेर उहाँले भन्नुभयो। म उत्साहित भएँ त्यो कुरामा। त्यसपछि हुन्छ दिदी भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि हाम्रो पास्टरलाई त्यतिखेर हामीले भन्यौँ, पास्टर बा ओखलढुङ्गामा उहाँको गाउँमा सुसमाचार प्रचार गर्न जानु पर्यो, उहाँको परिवारहरूले, उहाँको मम्मी बुबाहरूले, भाइहरूले प्रभुलाई स्वीकार गर्नुहुन्छ कि हामी जाउँ भनेर हामीले प्रस्ताव राख्दा त्यहाँको पास्टरले के भन्नुभयो भने, म सुगरको रोगी छु, म त्यहाँ गएँ भनेदेखि र मरेँ भने को जिम्मेवार हुन्छ भन्नुभयो। सायद यो यही शब्द थियो, यो हाम्रो नैना दिदीलाई पनि पछिसम्म उहाँले यही भन्नुहुन्थ्यो, हामीलाई यो ताजै छ। त्यो भइसके पछाडि हामीले केही पनि भनेनौँ, अनि प्रार्थना गर्दै गयौँ। अनि त्यस पछाडि ल नि त भनेर मैले प्रभुमा डोर्याउँदै गरेको भाइ एकजना साजन हुनुहुन्थ्यो, साजन नेउपाने, त्यसपछि अहिले पास्टर रूपक, त्यसपछि उहाँ अनि म, हामी आयौँ। उहाँलाई सुगर लाग्दाखेरि उहाँ चाहिँ 47 वर्षको हुनुहुन्थ्यो। त्यो आजभन्दा 13 वर्ष अगाडिको कुरा हो। उहाँ चाहिँ त्यतिखेर 47 हुन्थ्यो, अहिले 60 पुग्नु भएको छ उहाँ पास्टर। अनि अहिले 47 वर्षको दुईजना व्यक्तिहरू यहाँ हुनुहुन्छ, हाम्रो राज सर, राजकुमार सर, त्यसै गरी हाम्रो राजु दाई पनि। उहाँहरू दुईजना पनि सुगरको बिरामी हुनुहुन्छ, हेर्नुहोस् त उस्तै उस्तै हुनुहुन्छ, तर उहाँहरू आउनुभएको छ। हामीले एकचोटि ताली बजाइदिउँ होइन। अनि सुगरले वास्तवमा मार्दैन थियो, एक प्रकारको त्यो बहाना थियो, तर परमेश्वरको काम हुने थियो। हामीलाई परमेश्वरले त्यसरी एक प्रकारले स्पष्ट गराउनु भएको थियो। अनि आयौँ, सुसमाचार प्रचार गऱ्यौँ। अर्को एउटा नाम, महत्त्वपूर्ण नाम छ, जुन नाम चाहिँ रणबहादुर बुवा हो, जसलाई हामी उहाँको उपनाम अब्राहम बाजी भनेर पनि भन्छौँ। होइन, आज आउन सक्नु भएन, मलाई उहाँलाई भेट्ने इच्छा थियो, सायद अहिले हामी भेट्छौँ पनि होला, उहाँको बुवा र नैना दिदीको आफ्नै बुवा होइन। त्यसैले उहाँ विश्वासमा अत्यन्तै स्थिर भइदिनु भयो, सुसमाचारलाई अत्यन्तै उहाँले सकारात्मक रूपमा स्वीकार गर्नुभयो, परमेश्वरले उहाँको हृदय खोल्नु भएको थियो। त्यस पछाडि उहाँको श्रीमती आमा हुनुहुन्थ्यो उमा, उहाँ प्रभुमा अहिले स्वर्गमा घर हुनुहुन्छ। त्यस पछाडि त्यसको नतिजा के हुँदै गयो त भन्दाखेरि अहिले यहाँसम्म आइपुगेको छ, यहाँसम्म आइपुगेको छ। धेरैजनालाई हामीले खाता लाउन सक्ने अवस्थामा परमेश्वरले पुर्याउनु हुनेछ, पुर्याउँदै हुनुहुन्छ। अनि यो सम्झिँदाखेरि परमेश्वरले गर्व लाग्छ र परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ। तपाईँहरू सबैजनाको योगदान उत्तिकै छ, सबै नामहरू अघि नै हामीले सुनिहाल्यौँ र अरू धेरैजना पनि यसको पर्दा पछाडि हुनुहुन्छ। अलि पछि पछि गएर अनि हामी यसरी मूलपानी मण्डली, मैले भन्न खोजेको मूलपानी मण्डली सुरु गर्नुभन्दा अगाडि यो मण्डली सुरु भएको थियो। हामीले अस्ति भर्खरै 12औं वार्षिक उत्सव मूलपानीको मनायौँ। यो चाहिँ 13औं वार्षिक उत्सव भयो, एक वर्ष अगाडि। त्यसपछि परमेश्वरले बिस्तारै मेरो विवाह भयो, त्यस पछाडि त्यो सङ्गतिमा हामी रहन सकेनौँ। त्यसपछि हाम्रो पास्टर राजनसँग भेट भयो। जुन प्रकारले परमेश्वरले चाहिँ त्यो 100का नोट, त्यो 50का नोट, त्यो 20का नोट पठाउँदै हुनुहुन्थ्यो माथिबाट बारम्बार, अनि त्यो भिजन चाहिँ फेरि पास्टर राजनसँग रहेछ। उहाँले यो देशको 75 जिल्ला त्यतिखेर भएको थियो, पछि 77 भयो, 77 जिल्लाको कुना कुनामा मण्डली स्थापना गर्ने भिजन, दर्शन उहाँले राख्नु भएको रहेछ। त्यसपछि हाम्रो दर्शन भिजन मिल्यो अनि हामी सँगै बसेर एउटै टिममा सहकार्य गरौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। मूलपानी चर्च पनि सुरु भइसकेको थियो। त्यसपछि फेरि हामी उहाँहरूसँग शिक्षाको लागि, किन त ग्रेटर ग्रेस भन्दा डक्ट्रिन शिक्षा, प्रपर बाइबलीय शिक्षा, जो अरू कुरा होइन, यो त्यो ऊ होइन, तर सही बाइबलीय शिक्षा भएको कारणले गर्दा र एउटा स्पष्ट प्रभुले दिनुभएको महान मिसन एजेन्डालाई अगाडि बढाउने एउटा स्पष्ट चाहिँ दर्शन भएको कारणले गर्दा चाहिँ हामी ग्रेटर ग्रेससँग सहभागी भयौँ र अहिले अगाडि बढ्दैछौँ र 55वटा मण्डलीहरू भइ पनि सकेको छ। आमेन। प्रभुलाई यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। त्यस पछाडि अब हामी जाउँ कि जब यो 2018 68 सालतिर हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ 140वटा चर्च थियो। किनभने म चाहिँ चर्चमा सेवकाई गर्थेँ, कहाँ कतिवटा चर्च छ र त्यो चर्चहरूसँग सहकार्य गरेर सुसमाचार प्रचार गर्नुपर्छ भनेर हामी किताबहरू दिन्थ्यौँ, तालिम दिन्थ्यौँ, त्यसपछि सहुलियत मूल्यमा बाइबल दिन्थ्यौँ। 140वटा चर्च काठमाडौँमा थिए त्यो बेला, 140वटा। तर थाहा छ अहिले काठमाडौँमा यो 13 वर्ष पछाडि कतिवटा चर्च भयो भन्दाखेरि 4000 भन्दा बढी चर्च। 140बाट 13 वर्षमा काठमाडौँ भ्यालीमा 4000 भन्दा बढी चर्च। यो अलि अगाडिको रेकर्ड हो। त्यसो देशैभरि चाहिँ कति भयो त भन्दाखेरि 16,000 भन्दा बढी चर्च छ अहिले। र बिहान हामी गयौँ माथि देउरालीमा, त्यहाँ अर्को एउटा भवन तयार हुँदैछ। अनि त्यहाँबाट चाहिँ यो सबै टोल, यो गाउँ तलदेखि माथिसम्म देखिँदो रहेछ। अनि साँच्चै हामी त्यो समयहरूमा यहाँ पहिलोचोटि आयौँ, त्यतिखेर हाम्रो पास सुभाषहरू विश्वासी हुनुहुन्न थियो, त्यसरी सुरुवात भएको थियो। दोस्रोचोटि उहाँ केही मानिसहरूलाई हामीले ग्रहण गरायौँ, हामीले थोरै बाइबल ट्र्याक्सहरू लिएर आएका थियौँ, भजन ल्याएका थियौँ, मलाई मलाई भनेर हाम्रो भाइ बहिनीहरूले उहाँका छोराछोरीले मिलना होइन, त्यसपछि उहाँहरूलाई हामीले दियौँ। त्यतिखेर त्यो थियो। त्यसपछि दोस्रोचोटि फेरि जिजस फिल्म लिएर आयौँ। अघि नै भन्यो पास्टर सुभाषले त्यो 15-20 किलोको जेनेरेटर, त्यो बेला ठुलो जेनेरेटर बोक्नुहुन्थ्यो, उहाँदेखि सघाउनको लागि आउनुहुन्थ्यो। हामीले धेरै ठाउँमा सिस्नेरी लगायत धेरै ठाउँमा जिजस फिल्म पनि देखायौँ। त्यही जिजस फिल्म देखाउँदा उहाँले फेरि प्रभुलाई चिन्नुभयो, उहाँलाई हामीले बाइबल दियौँ। र सुभाष उहाँको बिस्तारै परिवार हुँदै हुँदै आज हेर्नुहोस् त, अघि उहाँले भन्नुभयो 70-80 जना मानिसहरू, यो कति उदेकको काम छ। अनि त्यहाँ हेर्नुहोस् त, त्यो डाँडामा हामी त्यो माथिबाट डाँडा गाउँबाट प्रार्थना गर्थ्यौँ यो ठाउँको लागि, प्रभु यो ठाउँमा हात फैल्याएर यो ठाउँका मानिसहरूले तपाईँलाई चिन्न सकुन् भनेर हामी घुँडा टेक्थ्यौँ, प्रार्थना गर्थ्यौँ। अनि आज चाहिँ होइन, हाम्रो त्यतिखेर मलाई अचम्म गजब लागेको कुरा चाहिँ हाम्रो भद्रबहादुर राई, उहाँहरू जहिले पनि हामीलाई एकदम हृदय खोलेर स्वागत गर्नुहुन्थ्यो, सबै यस्तै हुनुहुन्थ्यो, सबैजना यस्तै हुनुहुन्छ। अनि त्यतिखेर चाहिँ अब माइलो गएको जेठो पेसललाई सोध्नुपर्छ भन्नुहुन्थ्यो। अनि पेसललाई सोधेपछि पेसलले पनि हुन्छ भन्यो भने ठिकै छ भन्नुहुन्थ्यो। उहाँहरू दुवैजना यहाँ हुनुहुन्छ। त्यसपछि पेसल पनि हुनुभयो। अब अरू भाइ पनि त छन्, साइलो काइलो भने त्यस प्रकाश फेरि विश्वास गर्नु हुँदा हुँदै क्रमैसँग गर्दा गर्दै कुनै पनि बहाना चलेन। अन्तिमचोटि सायद हामी आउँदाखेरि उहाँहरू बाँकी हुनुहुन्थ्यो। अब दोहोरी खेलेर भए पनि जित्ने प्रभुमा भनेर दोहोरी पनि खेल्यौँ। अनि उहाँले हिजो सुनाउँदै हुनुहुन्थ्यो। लास्टमा चाहिँ परमेश्वरले उहाँहरूलाई घुँडा टेकाइ छोड्नुभयो, कुनै पनि बहाना रहेन। उहाँको समस्त होइन सातै भाइ उहाँको परिवार प्रभुमा बाँच्यो। अनि एकदमै खुसी लाग्छ क्या त्यो समयहरूलाई सम्झिँदा। अनि हरेक पटक आउँदाखेरि अनि यो हुँदै हुँदै आज तपाईँहरू यहाँसम्म आउनुभएको छ। अनि यो सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन बेला भएको होइन, धन्यवाद दिन बेला भएको। त्यस कारण हामीलाई केही वचनहरू मैले यही सम्बन्धी तपाईँहरूको बीचमा राख्दैछु। अब हामी ढिलो नगरिकन ती पदहरूमा अगाडि बढ्नेछौँ। सुरुमै हामीले पढ्यौँ यो उपदेशक 7:8 पद के छ त? कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। अझ असल हुनको लागि यो भइरहेको छ। कसले गर्दैछ? परमप्रभुले गर्दै हुनुहुन्छ। त्यसो यशायाह 60:22 हामी हेरौँ, त्यहाँ के भन्दै हुन्छ? मलाई आज चाहिँ मैले अलिकति टिबिएसबाट भन्दा एनबिएसबाट त्यहाँका शब्दहरूलाई अलिक मिठासपूर्ण भेटेर यसरी लिएको छु। तपाईँसँग कसैसँग एनबिएस बाइबल छ भने त्यहाँबाट पनि पढिदिन सक्नुहुन्छ, होइन भने म पढ्दैछु। यशायाह 60:22 पद चाहिँ यस्तो छ कि तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ। आमेन। हरेक घरमा एक एकजना विश्वासी कम्तीमा परमेश्वरले गर्दै हुनुहुन्छ, घुँडा टेकाउँदै हुनुहुन्छ। कति घरहरू त भइसक्यो। त्यतिखेर म खोटाङको यहाँ मेरो जन्मथलो जन्म जैरम घाटबाट माथि पनि जान्थेँ, त्योभन्दा अगाडिदेखि कोही थिएन। त्यसपछि मेरो बुवा आउनुभयो, हुँदा हुँदै अहिले त्यो गाविस, पहिलाको गाविस अहिलेको ओडामा, त्यो एक दुईवटा ओडामा अहिले क्रिस्चियनहरूको मत चाहिँ बढी छ। अरू मानिसहरू त्यहाँ नेताहरू आएर के भन्छन्, तपाईँहरूले भोट दिनु भएन भने हामी जित्दैनौँ भन्छ, बरु हामी के गर्न तयार छौँ तपाईँहरूको लागि। अनि मलाई काठमाडौँमा कल आउँछ, अङ्कल, मेरो भतिज पनि वडाध्यक्ष थिए, अनि अङ्कल तपाईँले भनिदिनु पर्यो, सबै तपाईँको हातमा छ भने। होइन, मेरो हातमा केही पनि छैन, परमेश्वरको हातमा छ भनेर मैले भने। भनेपछि भन्न खोजेको के त भन्दा परमेश्वरले कार्य गरेको गरे हुनुहुन्छ। अघि मैले भने नि 140वटा मण्डली 4000 भन्दा बढी मण्डली भयो 12-13 वर्षमा। 12-13 वर्षमा देशभरिमा 16,000 भन्दा बढी मण्डलीहरू भए। अनि डाँडामा हेर्नुहोस् त बन्दैछ, यो ओखलढुङ्गामा कति भयो होला, खोटाङमा कति भयो होला, अनि 77 जिल्लामा कसरी बढ्दैछ त परमेश्वरको राज्य। त्यसै कारण याद गरौँ त, तिमीहरूमध्ये थोरै चाहिँ के हुनेछ? हजार हुनेछ, हजार हुनेछ। हजारभन्दा ठुलो नोट त हुँदैन, त्यसको हजार हजार मिलेर लाख हुने हो, करोड हुने हो, अरब खरब हुने हो। त्यसै कारणले तिमीहरूमध्ये, यो नेपालमा मात्रै होइन प्रियहरू, यो एसियामा अहिले यति रफ्तारमा प्रभुका मानिस जनहरू बढिरहेका छन्, यति धेरै यति धेरै हामी सुनिरहेका छौँ अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विश्वभरि नै यसरी नै काम भइरहेको छ। थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। परमेश्वरले शक्तिशाली जाति बनाउँदै हुनुहुन्छ। एउटा गीत पनि छ, हामी गाउँछौँ, म बनाउँदैछु शक्तिशाली जाति, हैन? हामी एउटा शक्तिशाली जाति परमेश्वरले बनाउनु भएका मानिसहरू। अनि म परमप्रभु, उहाँले आफ्नो परिचय दिँदै हुनुहुन्छ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। भनेपछि पुरा गर्ने काम, यो सबै कुरा हुन दिने काम कसले गर्छ? यो कसले गरिरहेको छ? परमेश्वरको कार्यहरू हामी चाहिँ यहाँ हामी छौँ नि, जो यो परमेश्वरको काम हो। परमेश्वरको कार्य हाम्रो हृदयमा हुन्छ, भइरहेको छ र हामीद्वारा भइरहेको छ। हिजो बेलुका पनि अलिकति केही कुराहरू मैले यसै सम्बन्धी बताउँदै थिएँ कि परमेश्वरको कार्य, परमेश्वरले कार्य गरिसक्नुभयो, हामीले केही गर्न आवश्यकता छैन मुक्तिको निम्ति। उहाँले क्रुसमा सिद्ध्याउनु भयो मुक्तिको कार्य। त्यसपछि परमेश्वरले हाम्रो जीवनमा अहिले कार्य गर्दै हुनुहुन्छ, हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ, हिजोभन्दा आज, आजभन्दा भोलि, अनि हामीद्वारा उहाँले फेरि कार्य गर्दै हुनुहुन्छ। अनि यो चाहिँ बढ्दै बढ्दै जान्छ, फैलिँदै फैलिँदै जान्छ। अनि यो उहाँले नगरे कसले गर्छ? कसैले पनि गर्न सक्दैन। यहाँ भजन सङ्ग्रह 127 को 1 पदमा हामी पढ्छौँ भने, परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमेश्वरले नै कुनै पनि काम गर्नुहुन्न भने गर्नेहरूले के गर्नु, के भन्नु, के धाक लाउनु, यो मैले गरेको हो भनेर कसरी गर्व गर्ने, कसरी भन्ने, जबकि त्यसको श्रेय केवल परमेश्वरलाई मात्रै जानुपर्छ। त्यसैले परम प्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले सहरको रक्षा गर्नु भएन भने पालेहरूले गरेको रखवाली पनि व्यर्थ हुन्छ। परमेश्वरले गर्नुहुन्छ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। त्यसपछि उपदेशकको पुस्तकमा हामी जान्छौँ भने त्यहाँ दुईटा पद अत्यन्तै मिठो पदहरू छन्। उपदेशक 3 अध्यायको 14 पदमा हामी हेर्छौँ भने उपदेशक 3 को 14 के भन्दछ, म जान्दछु परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ सदा सर्वदाको निम्ति हुनेछ। परमेश्वरले गर्ने काम चाहिँ सदा सर्वदाको हुन्छ। भौतिक कुराहरू सबै कुरा नाशवान छ। मानिसहरू भौतिक कुरा प्राप्त गर्न कति लालायित छ। वास्तवमा यसो गरे होला कि त्यसो गरे होला कि उसो गरे होला कि घर बनाए होला कि विदेश गए होला, गाडी किने होला कि चन्द्रमा पुगे होला कि अर्को तारा पत्ता लागेको लागै छ। अनि मान्छेहरूले सोध्ने प्रश्न पनि यही छ, तिमीले के गर्दैछौ अहिले? हामी पनि आज बिहान त्यहाँ जाँदै थियौँ माथि 6 बजे उठेर हामी पास रूपकले भन्दै हुन्थ्यो भाइहरूलाई दाईहरूलाई भेट्दै गर्दा अहिले के गर्दै हुनुहुन्छ? वास्तवमा गर्ने कुरै आइरहेछ। वास्तवमा हामी केही गर्नेहरू होइनौँ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ, हाम्रो जीवनबाट गर्नुहुन्छ, मानिसको जीवनबाट गर्नुहुन्छ। उहाँले गर्नुभयो र सबै कुरा हुन आयो, सबै कुरा उहाँले गर्नुभयो हुन आयो। म जान्दछु परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ सदा सर्वदाको निम्ति हुनेछ। उहाँले गर्नुभएका बनाउनुभएका कति चिजहरू हाम्रो दृश्य हाम्रो अगाडि छन्, ती सबै कुरा एक दिन नाश भएर जानेछ। तर तपाईँ र म अनि परमेश्वर र उहाँको वचन कहिले पनि नाश हुने छैन। मत्ती 24:35 पदमा येशूले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले टल्ने छैन। परमेश्वर कहिले टल्नुहुने छैन, विश्वासी कहिले टल्ने छैन उहाँ। हामी त्यो राज्यका मानिसहरू हौँ। त्यसकारण उहाँले के गर्नुभयो त्यो कार्यको प्रचार गर्छौँ, घोषणा गर्छौँ। अघि नै राजकुमार सरले बताउनु भयो हामी किन छौँ। बिल्ली ग्रामको सेवकाईमा अन्तर्वार्ताकारले आएर सोधे, बिल्ली ग्राम जसले 40 लाखभन्दा बढी मानिसहरूलाई व्यक्तिगत रूपमा प्रभुमा ग्रहण गराउनु भयो, करोडौँलाई सुसमाचार प्रचार गर्नुभयो, अनि उहाँलाई आएर कसैले अन्तर्वार्ताकारले आएर सोधे कि तपाईँको सेवकाईको सफलता के हो भनेर सोध्दै गर्दा उत्तर चाहिँ तीनवटा थियो। पहिलो प्रार्थना, अनि दोस्रो के त भन्दा दोस्रो पनि प्रार्थना, तेस्रो नि तेस्रो पनि प्रार्थना। त्यसकारण हामी प्रार्थना गर्ने मण्डली, हामी प्रार्थना गर्छौँ। हामीले गर्ने कुरा चाहिँ प्रार्थना। येशू ख्रीष्टले गर्नुभयो, परमेश्वरले गर्नुभयो, त्यो कुरामा हामीले विश्राम गर्ने, आराम गर्ने, धन्यवाद दिने कुरा छँदैछ। अब हामीले गर्ने प्रार्थना, हामीले गर्ने सुसमाचार, यो चाहिँ बाँकी छ। हामीद्वारा उहाँले गर्न चाहिरहनु भएको छ, हामीद्वारा यो देशलाई परिवर्तन गर्न चाहनुभएको छ, हामीद्वारा यो गाउँलाई, जिल्लालाई र विश्वलाई उहाँले परिवर्तन गर्न चाहनुभएको छ। परमेश्वरको कार्य हामी हौँ र हामीबाट उहाँले कार्य गर्न चाहनुहुन्छ। अनि अब हामी प्रार्थना गर्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ। उहाँले गर्न चाहनुहुन्छ हामीबाट।
त्यो आशा गरिरहनु भएको छ। म जान्दछु परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ सदा सर्वदाको निम्ति हुनेछ, त्यसमा कुनै कुरा थप्न सकिँदैन, न त त्यसबाट कुनै कुरा घटाउन सकिन्छ। अनि उहाँको सामु मानिसहरूले डर मानोस् भनेर नै परमेश्वरले यसो गर्नुहुन्छ। उहाँको आदर गर्नुको लागि, उहाँलाई आदर गरोस् भनेर परमेश्वरले यसो गर्नुहुन्छ। त्यसपछि उपदेशकको पुस्तक 7 अध्यायको 13 पदको पहिलो खण्डमा परमेश्वरको कामलाई विचार गर। कसको कामलाई विचार गर? परमेश्वरको काम। एउटा प्रभुलाई चिनेका मानिसहरूले सबै कुराको आविष्कार गरे, हैन? यो माइक अहिले बोल्दैछौँ, यो मोबाइल जो हेर्दैछौँ, यो जति पनि कुराहरू छन् हामीले चलाइरहने, यी सबै कुरा चाहिँ विश्वासीहरूले आविष्कार गरे, जुन बुद्धि परमेश्वरले दिनुभयो। त्यो कुरा पाउँदा, त्यो कुरा प्राप्त गर्दा त हामी कति आनन्दित हुन्छौँ। त परमेश्वरले गर्नुभएको कुरालाई हामीले जब विचार गर्छौँ र बुझ्छौँ र महसुस गर्छौँ भनेदेखि हामी कति धन्यवाद दिन सक्छौँ होला, हैन? कति धन्यवाद। त्यसैले परमेश्वरको कामलाई विचार गर, किनभने जे उहाँले बाङ्गो बनाउनु भएको छ त्यसलाई कसले सिधा पार्न सक्छ? यो दोस्रो खण्डभन्दा पनि उहाँले जे गर्नुभएको छ त्यसलाई हामी यताउति गर्न सक्दैनौँ, तर परमेश्वरको कामलाई चाहिँ विचार गर। अनि पहिलो इतिहास 16 अध्यायमा हामी जान्छौँ भने त्यहाँ 8 पदमा परमप्रभुलाई धन्यवाद चढाओ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जाति जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर। जाति जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर। कसले गर्छ? तिमीहरू बोलेनौ भने को बोल्छ? सायद यो अग्ला अग्ला चट्टानहरू बोल्छ। त्यसकारण जाति जातिहरूको बीचमा चाहिँ उहाँले गर्नुभएको कार्यको चाहिँ हामी प्रचार गर्छौँ। उहाँले कार्य गर्नुभयो, कसैले गरेर हामी यहाँ हैन। जहिले पनि पास्टर राजनले भन्नुहुन्छ कि यो घर बनाउनुभन्दा अगाडि नै यो घर यहाँ हुन्छ भन्ने कुरा थियो, त्यो परमेश्वरलाई थाहा थियो, कसैले सोचेको थियो। त्यसै गरी नै परमेश्वरले तपाईँ र म आज यहाँ हुन्छौँ भन्ने कुरा उहाँलाई पहिल्यै थाहा थियो। परमेश्वरले जे गरिराख्नु भएको छ नि, ओहो त्यो हामीले यसको निम्ति अयुबको पुस्तकलाई यदि अध्ययन श्रृङ्खला बनाउँछौँ भनेदेखि 38 36 अध्यायदेखि 42 अध्यायसम्म त्यहाँ पढ्ने हो भने अद्भुत कुराहरू हामी पाउन सक्छौँ। परमेश्वरले के के गर्नुभयो भन्ने कुराहरू त्यहाँ छ। अनि अयुब गनगन गर्दै थिए, अयुब सोच्दै थिए के हो के हो यो, मैले गरेको विश्वास के हो, मैले पछ्याएको प्रभु के हो, मैले भने जस्तो हुँदैन, जे हुन आउनु थियो त्यही भयो मेरो जीवनमा। त्यसपछि परमेश्वर जब बोल्न थाल्नुहुन्छ नि ती अध्यायहरूमा, ओ तँलाई मैले रच्दै गर्दा त कहाँ थिइस्, मैले यो डाँडो बनाउँदै गर्दा त कहाँ थिइस्, होइन, मैले ओ सबै कुरा छ त्यहाँ मैले भनेर अहिले यहाँ त्यो लामो लिस्ट छ। अनि त्यसपछि अयुब हेरेको हेरे हुन्छ, हेरे हेरे हुन्छ, परमेश्वरको कार्यलाई उहाँ आफैले थोरै त्यहाँ वर्णन गर्नुहुन्छ। बाइबलभरि उहाँको कार्यको विषयमा कुरा गरिएको छ। भजन सङ्ग्रह 19मा हामी हेर्छौँ भने परमेश्वरको सृष्टि कति अद्भुत छ र कसरी उहाँको प्रशंसा गरिरहेको छ त्यो सृष्टिले, उहाँको हातको कार्यले भनेर हामी बुझ्न सक्छौँ। आज तपाईँ र म उहाँलाई चिनेका मानिसहरूले परमेश्वरको कामलाई हेरेर विचार गरेर धन्यवाद नदिरहन सक्दैनौँ र उहाँको कार्य चाहिँ जाति जातिहरूको बीचमा प्रचार नगरिकन हामी बस्नै सक्दैनौँ। त्यसै कारण पावलले भन्छन्, पावलले के भन्छन् थाहा छ? म चाहिँ एउटा लक्ष्य राखेर अगाडि बढ्छु, म दगुर्छु। अनि अन्तिममा उसले भन्छन् मैले दगुरी लडाइँ लडी पनि सकेँ भन्छ। उनको एउटै उद्देश्य छ कि मानिसहरूलाई पक्रिने, मानिसहरूलाई समात्ने, मानिसहरूलाई परमेश्वरको कार्यको प्रचार गर्ने। अनि हामीले भन्नुपर्छ, हामी हाम्रो कार्य प्रचार गर्दैनौँ, हामी हाम्रो अनुभव बताउँदैनौँ, तर येशू ख्रीष्टले के गर्नुभयो, परमेश्वरले के गर्नुभयो भन्ने कुरा चाहिँ हामी बारम्बार मानिसहरूलाई बताउँदछौँ, बारम्बार मानिसहरूलाई बताउँदछौँ। अब थोरै कुरा, परमेश्वर जसले सबै कुरा गर्नुभयो, यसैमा तपाईँले अत्यन्तै ध्यान दिइराख्नु भएको छ भन्ने मलाई लाग्छ। परमेश्वरले के गर्नुभयो? परमेश्वरले सबै कुरा गर्नुभयो, सबै कुरा गर्नुभयो, सबै कुरा गर्नुहुन्छ र गर्दै हुनुहुन्छ। अनि यो भनाइ अथवा यो जुन जुन कुरा यो वाक्यांश छ, जे गर्नुभयो, जे गर्नुहुन्छ र जे गर्दै हुनुहुन्छ भन्ने जुन वाक्यांश छ, यो परमेश्वरको सर्वशक्तिमानतालाई जनाउँदछ। यसले परमेश्वरको सर्वशक्तिमानतालाई। भद्र सरलाई कतिजनाले चिन्नुहुन्छ? उहाँले एउटा गीत बनाउनु भएको थियो, देउदेउ भन्ने धेरै छन् देउता, मुक्ति दिने परमेश्वर छन् एउटा। देउदेउ मात्रै भन्छन् देउता, नामै त देउता, देउता देउ देउता हो नि त, देउता हो नि त, देउ देउ मात्रै भन्छ। कसैले भन्नुहुन्थ्यो बुद्धले पनि देउता देउता भनेर यसरी मागिरहेछन्। येशू ख्रीष्टले ला भनेर सबै दिनुभयो अरे, जम्मै खोलेर दिनुभयो भने जस्तै यो उदाहरण तपाईँलाई अलिक ध्यान बढी दिनुहुन्छ कि भनेर। देउता धेरै छन्, देउता के के छन्, के के छन्, त्यो मानिसहरूले स्थापना गरेका मानिसहरूका विचारहरू जो चाहिँ रोमी 1 अध्याय अनुसार सबै बेकम्मा हो, त्यो काम छैन। मानिसहरू दुष्टतामा जिइरहेका छन्, दुष्टता मन पराइरहेका छन्। तर वास्तवमा परमेश्वरले जे गर्नुभयो, गर्नुहुन्छ र गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ परमेश्वरको सर्वशक्तिमानतालाई जनाउँदछ, सर्वव्यापकतालाई जनाउँदछ र सर्वज्ञानतासँग यो सम्बन्धित छ। उहाँले सबै कुरा, उहाँ यो गुण र चरित्र र उहाँको स्वभाव हो र उहाँले चाहिँ यो गर्नुहुन्छ। त्यसपछि परमेश्वरले सबै कुरा गर्नुभयो। यो भूतकाल, पास्ट, थोरै कुरा बताउनेछु अनि सिद्ध्याउनेछु। परमेश्वरले सबै कुरा गर्नुभयो, यो चाहिँ भूतकालमा छ, गर्नुभयो। यसको अर्थ यो हो, परमेश्वरले सृष्टिको आरम्भमा सबै चिजहरू उत्पन्न गर्नुभयो। यसको मतलब बनाउनु भयो। अनि के के बनाउनु भयो हामीलाई थाहा छ, जस्तै सृष्टि, हरेक कुराको सुरुवात उत्पत्तिमा, त्यसपछि इतिहास, त्यसपछि नियमहरू, नैतिक नियमहरू छ भने त्यहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले मानिसलाई बनाएर त्यो कुराहरू दिनुभएको छ। त्यसपछि अरू जीव जन्तुहरू सबै उहाँको योजना अनुसार भएका छन्। ब्रह्माण्ड, पृथ्वीको सृष्टि, मानव जाति र जीवहरूको उत्पत्ति अनि धार्मिक इतिहासमा भएका चमत्कार र दृश्य कुराहरू, यी सबै हामी हेर्ने हो भनेदेखि के हो त, यो परमेश्वरले गर्नुभयो र भइरहेको छ। परमेश्वरले बनाउनु भयो र यो चलिरहेको छ। घाम बनाउनु भयो, हामीलाई ज्योति दिइरहेको छ। हरेक चिज उहाँले राख्नुभयो, गरिसिद्ध्याउनु भयो र यो चाहिँ हामीले यसलाई अनुभव गर्न पाइरहेका छौँ। उत्पत्ति 1:1 भन्छ, आदि कालमा परमेश्वरले आकाश र पृथ्वी सृजना गर्नुभयो। परमेश्वर सम्पूर्ण सृष्टिका सर्जक हुनुहुन्छ। यशायाह 46:9 र 10 ले भन्छ, 9 र 10 ले भन्छ, म नै परमेश्वर हुँ, म जस्तो अरू कोही छैन, म आदिदेखि नै अन्तलाई बताउँछु, प्राचीन समयदेखि नै ती कुरा घोषणा गर्छु जो अझै भएका छैनन्। परमेश्वरले विगतदेखि नै योजना बनाउनु भयो र कार्य गर्नुभयो, योजनासहित कार्य गर्नुभयो है। दोस्रो कुरा, तीनटा कुरा बताउनेछु। परमेश्वरले यो पास्टमा गरिसक्नु भएको कुरा। दोस्रो कुरा, परमेश्वरले सबै कुरा गर्नुहुन्छ। यो प्रेजेन्टमा, यो चाहिँ वर्तमान कालमा परमेश्वरले के गर्नुहुन्छ? सबै कुरा गर्नुहुन्छ। गर्नुहुन्छ कि हुन्न? तपाईँलाई गर्नुहुन्छ जस्तो लाग्छ? आमेन। परमेश्वरले गर्नुभयो भन्ने कुरामा तपाईँलाई विश्वास छ? आमेन। हामी पनि के हौँ? परमेश्वरको कार्यहरू हौँ। मैले अघि नै भने, हामी परमेश्वरको कार्यहरू हौँ। हामीले यहाँ जति नामहरू लिए पनि, जतिलाई धन्यवाद दिए पनि परमेश्वरलाई धन्यवाद नदिकन परमेश्वरलाई धन्यवाद दिएर कहिले पुग्दैन। कारण उहाँको कार्य हौँ हामी, उहाँको कार्य हौँ हामी सबैजना, सबैजना। तपाईँलाई लाग्ला मैले प्रभुमा विश्वास गरेँ अनि मैले मुक्ति पाएँ, होइन। हाम्रो विश्वास हालिदिने को उहाँ, त्यो वरदान, विश्वासको वरदान हालिदिने को। सबै कुरा परमेश्वरको कार्य हो। मैले मेरो बाउलाई ल्याएँ, मैले मेरो छोरालाई ल्याएँ, मैले मेरो श्रीमतीलाई ल्याएँ, होइन, परमेश्वरले ल्याउनु हो, डोर्याउनु। यो परमेश्वरको कार्य हो, यो परमेश्वर। त्यसकारण परमेश्वरले विगतमा कार्य गर्नुभयो। यो मात्रै होइन, हामीले भनिहाल्यौँ, सारा ब्रह्माण्ड, सारा सृष्टि, सब चिज उहाँले सुरु गर्नुभयो र छ र चलिरहेको छ यो भूतकाल। त्यसपछि यो कुरा हामी विश्वास गर्छौँ। आमेन। अब दोस्रो हो वर्तमानकाल, सबै कुरा परमेश्वरले गर्नुहुन्छ। यसको अर्थ यो हो कि परमेश्वर अहिले पनि यो संसारमा क्रियाशील हुनुहुन्छ। परमेश्वर अहिले पनि यो संसारमा क्रियाशील हुनुहुन्छ। उहाँ चुप लाएर बस्नु भएको छैन। हामी रोमीको पुस्तकमा हेर्छौँ 8 अध्यायको सायद 34 पदमा भने उहाँ हाम्रो लागि प्रार्थना पनि गर्दै हुनुहुन्छ। हिब्रू 7:25 पनि हाम्रो लागि पिताको दाहिने हातपट्टि बसेर पितासँग अन्तर्विन्ती गर्दै हुनुहुन्छ। हो, उहाँ त जताततै कार्य गर्दै हुनुहुन्छ। यूहन्ना 14 अध्यायमा हामी हेर्छौँ भने म स्वर्ग जान्छु र त्यहाँ ठाउँ तयार पार्छु, त्यसपछि म तिमीहरूलाई लिन आउँछु। हेर्नुहोस् त, कार्य गर्दै हुनुहुन्छ। भवनहरू हाम्रो लागि बन्दैछन् त्यहाँ। त्यसकारण हामी त्यहाँका कुरामा मन लगाउँछौँ। स्वर्गमा मेरो घर छ, यहाँ मलाई के को डर छ? यहाँ घर छैन भने चिन्तित हुनु। 72 सालमा भूकम्पले भत्काएर छैन भने पनि केही छैन। हामीले पाएनौँ, सरकारले दिएर दुई कोठी भवन भने ठिकै छ, हाम्रो त्यहाँ घर छ, हैन। दोस्रो कोरिन्थी 5 अध्यायले भन्छ, हाम्रो पार्थिव शरीर ढली गए तापनि परमेश्वरले बनाउनु भएको सुन्दर घर स्वर्गमा छ, जो हातले बनाएको होइन। वाह, परमेश्वरले अहिले पनि कार्य गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। उहाँ क्रियाशील हुनुहुन्छ, क्रियाशील। उहाँको इच्छा अनुसार घटनाहरू भइरहेका छन्। यो संसारमा जे घटनाहरू भइरहेका छन् परमेश्वरको इच्छाभन्दा बाहिर भएका छैन, उहाँको योजनाभन्दा बाहिर गएर भएका छैन। यी सबै कुरा हुन्छन् भनिदिनु भएको छ, हुन्छ।
हुन्छ, जे पनि हुन्छ उहाँको इच्छाभन्दा बाहिर र नियन्त्रणभन्दा बाहिर छैन। उहाँले मानिसहरूलाई मार्गदर्शन गर्नुहुन्छ। जस्तै मानिसहरूको जीवनमा हुने सकारात्मक परिवर्तन, न्याय, प्रेम र करुणाका माध्यमबाट संसारमा प्रभाव पार्नु अनि प्रार्थनाहरू सुन्नु, उत्तर दिनु आदि आदि कुराहरू, यो सबै कुरा परमेश्वरले गरिराख्नु भएको छ। माग त तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, घचघच्याउ भनेपछि उहाँ चुप लाएर बस्नु भएको छ अहिले? हुँदैन, छैन। उहाँ क्रियाशील हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। भजन सङ्ग्रह 103:19 पदमा, धेरै टेन्सन नलिनुहोस्, अब 2 घन्टा भनेर भन्यो, यसले नछोड्ने भयो उनीहरू भनेर, अब दोस्रोमा आइसक्यो, तेस्रो भने सिद्धिहाल्यो। भजन सङ्ग्रह 103:19 परमेश्वरले आफ्नो सिंहासन स्वर्गमा स्थापना गर्नुभएको छ र उहाँको राज्य सम्पूर्ण ब्रह्माण्डमा शासन गर्छ। अहिले पनि परमेश्वरको प्रभुत्व छ। हेर्नुहोस् त, अहिले पनि परमेश्वरको प्रभुत्व छ। कलस्सी 1:17 भन्छ, उहाँ नै सबै कुराको पहिले हुनुहुन्छ र उहाँमा सबै कुरा अडिएका छन्। अहिले पनि परमेश्वरको शक्ति बिना संसार चलेको छैन। परमेश्वरको शक्ति बिना यो संसार चलेको छैन। परमेश्वर बिना हामी सास फेर्न सक्दैनौँ प्रिय। हाम्रो मुटु चल्दैन, चल्दैन। कसले चलाइरहेछ हामीलाई? पास्टर राजाले भन्नुहुन्छ, हाम्रो आँखा यो झिम्क्याएको हामीले होइन, परमेश्वरले झिम्क्याएको। कतिखेर नत्र हामी झिमिक झिमिक गर्थ्यौँ होला, होइन? झिम्क्याएको झिम्क्याए, ओइ आँखा झिम्क्याइस क्या हो मलाई भन्छ नि, होइन? झिम्क्याएको झिम्क्याए गर्थ्यौँ होला, फेरि बन्द गरेको त होइन नि। यो त कतिखेर झिम्किनुपर्छ परमेश्वरको नियन्त्रणमा छ। भनेपछि हेर्नुहोस् त, परमेश्वर कति क्रियाशील हुनुहुन्छ हाम्रो जीवन। हाम्रो मुटु ठुक 72 पटक होइन, एक मिनटमा धड्किरहेको छ। वाह, परमेश्वर कति महान छ। जताततै हेर्दाखेरि परमेश्वर क्रियाशील हुनुहुन्छ, उहाँले कार्य गरिराख्नुहुन्छ। फिलिपी 2:13 पदमा, किनभने परमेश्वरले तिमीहरूभित्र कार्यरत हुनुहुन्छ। हेर्नुहोस् त, फिलिपी 2:13 किनभने परमेश्वरले तिमीहरूभित्र कार्यरत हुनुहुन्छ, जसले आफ्नो इच्छा र आफ्नो इच्छा अनुसार कार्य गर्नका लागि प्रेरित गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई मार्गदर्शन गर्दै हुनुहुन्छ। तेस्रो तथा अन्तिम कुरा, परमेश्वरले सबै कुरा के होला यो? त्यहाँ पनि गर्दै हुनुहुन्छ। यो झन् उस्तै उस्तै जस्तो लाग्छ। त्यहाँ पनि गर्दै हुनुहुन्छ, माथि बसेर पनि गर्दै हुनुहुन्छ, यहाँ पनि गर्दै हुनुहुन्छ, सर्वव्यापी रूपमा उहाँले गर्दै हुनुहुन्छ। त्यसैले गर्दै हुनुहुन्छ। यो चाहिँ भविष्यकाल, यसको अर्थ चाहिँ भविष्यमा पनि परमेश्वर आफ्नो योजना अनुसार सबै कार्य गर्दै जानुहुन्छ। जस्तै संसारको भविष्य परमेश्वरको हातमा छ, संसारको भविष्य परमेश्वरको हातमा छ। तपाईँ र हाम्रो भविष्य परमेश्वरको हातमा छ। न्यायको स्थापनाका लागि उहाँ काम गरिरहनु भएको छ। उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। हिब्रूकै पुस्तकमा 9:27 होला होइन, जसरी मानिसको निम्ति एकपटक जन्म र मृत्यु, त्यस पछाडि के छ? न्याय छ। जब न्याय उहाँले तयार गर्दै हुनुहुन्छ, परमेश्वरले भविष्यमा त्यो गर्नुहुन्छ। अन्तिम दिनमा बाइबलमा लेखिए अनुसार परमेश्वरको योजना पुरा हुनेछ, पुरा हुनेछ प्रियहरू। यो विचारले परमेश्वरको अनन्त अस्तित्व, उहाँको निरन्तर सक्रियता र सर्वशक्तिमानतालाई दर्शाउँदछ। परमेश्वर समय र उहाँको विचारभन्दा पर हुनुहुन्छ र उहाँको योजना सधैँ चलिरहन्छ। उहाँको योजना हिजो थियो, आज छ, भोलिसम्म छ। हामी एकछिन क्षणिकको लागि देउतालाई ढुङ्गो उठाएर, एउटा होइन केही उठाएर, भाले तर्पेर, के गरेर कसो गरेर, यो खालको संस्कारमा हामी नजानेर अज्ञानतामा हुँदा यसरी जिरहेका पनि आज हामीले पछ्याएको परमेश्वर, अघि उहाँले बताउनु भएको सत्य परमेश्वर हो। त्यो सत्यताभित्र हामी छौँ। यो कुरा कहिल्यै टल्दैन, यो कुरा कहिल्यै मेटिँदैन। यो चाहिँ आदि र अन्त्य, अल्फा र ओमेगाले भन्नुहुन्छ। अनि उहाँले यो कार्य गरिराख्नु भएको छ, गर्नुभयो र गर्दै हुनुहुन्छ। एक दुईवटा पद पढेर अन्त गरौँ कि परमेश्वरले सबै कुरा गर्दै हुनुहुन्छ भनेका पदहरू चाहिँ प्रकाश 1:8 परमेश्वर भन्नुहुन्छ, म अल्फा र ओमेगा हुँ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउँदै हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। परमेश्वर भूत, वर्तमान, भविष्य सबैमा हुनुहुन्छ। यशैया 25:1, हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको स्तुति गर्छु र तपाईँको नामको महिमा गर्छु, किनभने तपाईँले अचम्मका योजना बनाउनु भयो जुन पुरानो समयदेखि नै सत्य र विश्वासयोग्य छन्। परमेश्वरले आफ्नो योजना भविष्यमा पनि पुरा गर्नुहुन्छ। अन्तिम पद प्रकाश 21:5 र 6 पदमा उहाँले भन्नुहुन्छ, हेर अब म सबै कुरा नयाँ बनाउनेछु। फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी उहाँले बनाउनुहुन्छ। भविष्य, तपाईँ र हाम्रो भविष्य। जब मण्डली युगमा हामी जिरहेका छौँ भने प्रियहरू, बादलमा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, यसको राम्रो शिक्षा छ।
आउने भविष्यका शिक्षाहरू, आउने दिनका शिक्षाहरू हुन् जुन तपाईँहरूले सिक्नुहुनेछ कि एक लाइन दुई लाइन भन्नुपर्दाखेरि हामी मण्डली अलि सङ्गति गर्दा गर्दै यो भवन त यहीँ रहन्छ। हामी परमेश्वर यदि येशू ख्रीष्ट बादलमा देखा पर्नु हो भने हामी त्यहाँ जानेछौँ, अथवा हामीलाई भन्छ मण्डली उठाइ लगिने ऱ्याप्चर। त्यसपछि हामी यो संसार छोड्नेछौँ 7 वर्षलाई। यहाँ 7 वर्षका महासङ्कट हुनेछ, एक पहिलो चरण र दोस्रो चरण। त्यसपछि उहाँसँगै हामी जैतुन डाँडामा उहाँ आउनुहुनेछ, सेतो घोडामा हामी पछि पछि आउनेछौँ। हाम्रो भविष्य हेर्नुहोस् त, परमेश्वरले त्यो कार्य गर्दै हुनुहुन्छ। अनि त्यो ठाउँमा इजरायलमा अहिले भिसा लागेन भने इजरायल जान कतिजना चिन्तित नहुनुहोस्। इजरायलमा हामी जाँदैछौँ बिना भिसा, येशू ख्रीष्टसँग त्यहाँ आउँदैछौँ। त्योभन्दा ठुलो भिसा त स्वर्ग हो हाम्रो। तर त्यहाँ फेरि आउँछौँ र उहाँ राजा भएर, साँच्चीकै राजकुमार भएर उहाँले 1000 वर्ष अत्यन्तै नमुनाको राज्य गर्नुहुनेछ, जुन चाहिँ यो संसारका सुरुवातदेखि कुनै पनि शासकले गर्न सकेन। अनि त्यो उहाँले गर्नुहुन्छ। अनि उहाँको राज्यमा हामी पनि 10 सहर, 5 सहर अनि ठाउँ ठाउँमा राज्य गर्नेछौँ। हेर्नुहोस् न हाम्रो भविष्य। त्यसकारण परमेश्वरको योजना कति सुन्दर छ। उहाँले कार्य गर्दै हुनुहुन्छ, कार्य गर्नुभयो र गर्नुहुनेछ। अन्तमा होइन, उहाँले प्रकाश 21:5 यही छ, सबै कुरा उहाँले नयाँ बनाउनु। उहाँले मलाई भन्नुभयो यो पुरा भयो, म अल्फा र ओमेगा हुँ, आदि र अन्तिम। जो तिर्खाएको छ म उसलाई जीवनको पानीको स्रोतबाट सित्तैमा दिनेछु। परमेश्वरले भविष्यमा सबै कुरा पुरा गर्नुहुन्छ। हामी त्यस्तो सङ्गतिमा छौँ अथवा त्यस्तो राज्यको निम्ति अलग पारिएका छौँ, त्यस्तो राज्यको निम्ति बोलाइएकाहरू छौँ। त्यसकारण हामी परमेश्वरको कार्यको घोषणा गर्ने कि नगर्ने, होइन? हामी चुप लगाएर बस्ने, कहाँ गएर आएको, त्यो तल बेसी भन्ने कि चर्चमा गएर सङ्गति गरेर आएको। आज हामी सङ्गति गर्छौँ। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, सङ्गतिमा आउनुहोस्। सङ्गतिमा नआउनु भनेको चाहिँ पाकिरहेको भातलाई छोडेर हिँड्नु जस्तै, पस्किरहेको भातलाई छोडेर हिँड्नु जस्तै। अनि जो सबै बसेर खानुपर्ने थियो, खाएन भने के हुन्छ? तपाईँले खानुभयो भने के हुन्छ? तपाईँलाई भोक लाग्छ। अनि माइजूले भन्दै हुनुहुन्थ्यो, कान्छी माइजूले, 3 पटक खान्छौँ हामी भात, यहाँ त गाउँमा गाह्रो छ भन्दै होइन। खाएन भने के हुन्छ? आफै भोक। पस्किरहेको खाना अर्थात् तयार पारेको भोजन भाँडो यहाँ छ, अनि हामी आउँछौँ। अनि हामी त्यतिखेर मानिसहरूले सोद्धा, तल झर्दा, माथि जाँदा, उकालो आउँदा, ओह्रालो झर्दा, हामी परबाट पर आउँदा हामी भनौँ सङ्गति गरेर। आज हामी सङ्गतिमा जाँदैछौँ, घरेलु सङ्गति। आज हामी सुसमाचार प्रचार गर्न जाँदैछौँ। आज हामी प्रार्थना गर्न जाँदैछौँ मण्डलीमा। हो, हामी गरिरहेको छौँ। यो कार्य परमेश्वरले हामीलाई दिनुभएको छ, हामीद्वारा उहाँले गर्न चाहनु भएको छ। अनि हामी भनिरहेको छौँ, मानिसहरूले पनि यो सत्यतालाई बुझ्नेछन्, उनीहरू पनि स्वतन्त्र हुनेछन् पापबाट र उनीहरू बाँच्नेछन्। परमेश्वरले त्यही हामीबाट अपेक्षा गर्नुभएको छ, त्यसैको लागि हामीलाई बोलाउनु भएको छ। स्याबास भन्नुहुनेछ एक दिन। उहाँले हामीलाई मुकुटहरू राख्नुभएको छ, आनन्दको मुकुट, अरू धेरै मुकुटहरू हामीले प्राप्त गर्नेछौँ। त्यसैले बाइबलका यी पदहरूले परमेश्वरको अनन्त शक्ति, सार्वभौमिक शासन र सम्पूर्ण समय, भूत, वर्तमान, भविष्यमा उहाँको क्रियाशीलतालाई देखाउँदछन्। परमेश्वर सधैँ कार्यरत हुनुहुन्छ र उहाँको योजना कहिल्यै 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 असफल हुँदैन। उहाँको योजना कहिल्यै असफल हुँदैन। त्यो योजना भित्रका तपाईँ र म हुँ, क्षणिक मानिसहरू होइनौँ हामी। हामीमा त्यसै कारणले गर्दा क्षमा छ, मिलाप छ, प्रेम छ, एकता छ, शान्ति छ, सब कुरा छ। अनि यो चाहिँ नुन र ज्योति भएर अघि राजकुमार सरले भनेको हामी मानिसहरूलाई प्रस्तुत गर्दछौँ, होइन, प्रस्तुत गर्दछौँ। अनि मानिसहरूले येशू ख्रीष्टलाई देख्नेछन् हाम्रो जीवनबाट र परमेश्वरको महिमा हुनेछ। आमेन।